साथीहरू, अहिले चाहिँ हामी सानै उमेरदेखि गोठ र गोठाले जीवन बिताइरहनु भएका पदमबहादुर मामासँग छोटो कुराकानीको साथमा छौँ। मामा, तपाईँ चाहिँ कति वर्ष भयो यो पेसामा लाग्नुभएको चाहिँ?
यो पेसामा हामी सानैदेखि लागेको हो। अनि हामी भनेको चाहिँ पहिला बुवाहरूले नि यही पेसा गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि हामीले पनि यही पेसा गऱ्यौँ। मैले बिहा गरेर भिन्न भएर पनि अब यही पेसा गरिसकेँ। यही पेसामा यति वर्षसम्म चलिरहेको छ जीवन।
निरन्तर यही पेसामा हुनुहुन्छ अहिलेसम्म होइन?
यही पेसामा हो। यही पेसा।
योभन्दा अरू पेसा गर्नु भएन तपाईँले, यसमै लाग्नुभयो, यसकै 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 यसकै।
गरिनँ, यसकै हो।
हजुर, अहिले कतिवटा छन् गाईबस्तुहरू?
गाई बस्तुहरू त थिए 20-25वटा, अहिले बेच्दै बेच्दै 14-15वटा छन्।
हजुर, अहिले 14-15वटा मात्रै छन्। दुनाहरू कति छन्?
दुना त 6-7वटा थिए, मैले त्यो कुनै बेचेँ, कोही कसैलाई दिएँ।
हजुर
अनि त्यो अहिले चाहिँ दुईवटा मात्रै छन्। अब दुईवटा भैँसी ब्याउन लागेका छन्।
हजुर। यो ठाउँ चाहिँ अब सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाको डेलीढुङ्गा भन्ने ठाउँ यो भयो होइन?
हजुर,
तपाईँहरूले गोठ चाहिँ फेरि ओखलढुङ्गाको खिचीदेम्बा गाउँपालिका भुसिङ्गादेखि यहाँ ल्याउनुहुन्छ होइन?
उहाँबाट यहाँ ल्याएको हो।
त्यहाँदेखि गोठ ल्याउँदा कसरी ल्याउनुहुन्छ? डाइरेक्ट यहीँ ल्याउनुहुन्छ कि स्टेप स्टेप राख्दै कतै?
होइन, स्टेप स्टेप राख्दै ल्याउँछौँ हामी, 3 ठाउँ 4 ठाउँ जति राखेर ल्याउँछौँ यहाँ।
3-4 ठाउँ राखेर यहाँ ल्याइ पुऱ्याउनुहुन्छ गोठ त्यसरी होइन?
हजुर।
बाख्राहरू अरू त केही पाल्नुहुन्न?
बाख्रा त पालेको छन्, तर यहाँ गोठमा चाहिँ एकजना मात्रै बस्ने भएर अप्ठ्यारो, बाख्रा हेर्नु कि भैँसी हेर्नु कि गाई हेर्नु कि भन्ने भएर अनि बाख्रा चाहिँ अहिले घरमै राखेको छन्।
हजुर। ए, बाख्राहरू घरमै अहिले चाहिँ छ।
घरमै राखेको छन्।
अनि यहाँ यो उहाँदेखि यहाँ आउन त निकै टाढा छ, सामानहरू चाहिँ कसरी यो वरिपरि कतै अब पसलहरू त पाउँदैन?
यहाँ त सामानहरू त घरबाटै ल्याउनुपर्छ, घरबाटै अब उरूहरूले ल्याइदिन्छन्।
ए, घरदेखि ल्याउनुहुन्छ?
घरबाटै छोराहरूले, अब कहिले काहीँ बुढीहरूले ल्याइदिन्छन्। अनि त्यतिकै हो।
ए, तपाईँ जानुहुन्न घरदेखि नै? यहाँ ए, फुर्सदै हुँदैन।
घरबाटै म त जाने फुर्सदै हुँदैन यहाँबाट। फुर्सदै
यो त लगभग 3500, करिब 3500 मिटरको हाइट होला होइन? त्यतिको हाइटमा यहाँ बस्नुहुन्छ तपाईँ। अनि यतातिर गाई बस्तुहरू पनि सबै खुल्लाम खुल्ला छाडै हुन्छ, यो जनावरहरूको डरहरू हुँदैन?
छाडै हो। जनावरहरूको त्यो भल भल हुन्छ, भल भलमा अब कोही बेला आउँछ र कोही बेला रातिको टाइममा आउँछ। कोही बेला रातिको टाइममा आउँदाखेरि राति पनि हाहो गऱ्यो, अनि त्यहाँ डङ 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 गऱ्यो, अनि बस्यो, त्यस्तै त्यस्तै हुन्छ।
ए हजुर हजुर। अनि यो जग्गा त सरकारी जग्गा होइन पुरो?
यो सरकारी जग्गा हो।
अनि यो कसरी यो जग्गाको चाहिँ के गर्नुपर्छ, यो तिर्नुपर्छ?
यो चाहिँ महिनाको चाहिँ हामी 500-600 तिर्छौँ।
महिनाको 500-600 तिर्नुपर्छ। कति महिना बस्नुहुन्छ यतातिर?
हामी भनेको चाहिँ यता यो सरकारी जग्गामा भनेको चाहिँ हामी 3 महिना बस्छौँ, असार, साउन, भदौ।
असार साउन भदौ 3 महिना बस्नुहुन्छ सरकारी जग्गामा।
3 महिना बस्छौँ हामी।
3 महिना भनेपछि गोठ चाहिँ कसरी 6 महिना लेक 6 महिना औल राख्नुहुन्छ होइन?
6 महिना उहीँ बारीमै बस्छ, अनि 6 महिना चाहिँ लेकमा।
हजुर। त्यो कारण चाहिँ किन खासमा तलै औलमै राख्दा नै हुन्थ्यो होला त त्यो?
त्यो कारण चाहिँ तल घाँस नपुग्नाले,
ए, तल घाँस नपुग्नाले यतातिर चाहिँ घाँस प्रशस्त भएको हुनाले चाहिँ 6 महिना यता राखेर तल अब बाली पनि लगाएको छ नि त मकैहरू पनि
यता ल्याएको। बाली लगाएको छ, बाली पनि पाक्नु पऱ्यो, अनि उता फेरि घाँस पनि पुग्दैन नि बर्खामा।
घाँस।
हिउँदामा त अब ठेकेर यताउता किनेर पनि खुवाउनु सकिन्छ, बर्खामा अब किने पनि काट्न बोक्न सकिँदैन।
हजुर हजुर हजुर। आर्थिक हिसाबले चाहिँ यसमा कसरी आर्थिक कमाइ गर्न सकिन्छ? आम्दानी चाहिँ गाईबस्तु बेचेर कि दुध बेचेर, घिउ बेचेर कसरी गर्ने?
आम्दानी भनेको चाहिँ अब गाई बस्तु पनि बेचिन्छ एक दुईवटा, घिउबाट हुन्छ, अनि अलिअलि सेयरबाट हुन्छ, नभए खासै त्यति ठुलो आम्दानी त हुँदैन नि।
हजुर। कसरी घिउको कसरी पर्छ, सेरको कसरी, कतिको कसरी पर्छ?
घिउको चाहिँ कुर्राको 750, 750।
कुरुवाको 750, सेरको
सेरको अब हाम्रोतिर किलो चल्दैन, धार्नीको चाहिँ 600, 600 भनेपछि 2.5 किलो हुन्छ धार्नीमा।
धार्नीको 600 रुपियाँ सेरको पर्यो। हजुर। यहाँ त त्यस्तो उत्कृष्ट मार्केट त फेरि छैन, कसरी यसलाई चाहिँ सप्लाई गर्नुहुन्छ
यो सबलाई गाउँमै हुन्छ।
गाउँमै?
गाउँमा त्यो कसैले नपाल्नेहरूले अनि सेयर पनि मलाई दिए भन्छन्।
हजुर। ए, व्यक्ति व्यक्तिले नै अब लिएर आफै खानाको लागि लिने रहेछन् भनेपछि होइन?
व्यक्ति व्यक्तिले आफै खानको लागि मात्र।
6 महिनामा के कस्तो कतिको आम्दानी चाहिँ यसमा गर्न सकिन्छ?
6 महिनामा यस्तो हुन्छ हाम्रो, अब कोही साल दुना धेरै हुन्छन्, कोही साल थोरै हुन्छन्।
हजुर हजुर
धेरै भएको साल 80-90 हजारसम्म हुन्छ, थोरै भएको साल चाहिँ हाम्रो त्यही 20-25 हजार त्यस्तै त्यस्तैमा चित्त बुझाउनुपर्छ,
हजुर। भनेपछि दुना धेर भयो भने धेरै आम्दानी पनि हुने रहेछ होइन?
आम्दानी हुन्छ।
अनि यो गाईबस्तु चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले किनेर?
हामीले त यहीँ गाउँमै अलि राम्रो खालको अलि सानो किन्यो अनि पाल्यो, ठुलो बनायो,
ए, गाउँघरतिरबाट चाहिँ सानो किनेर पालेर।
त्यस्तै त्यस्तै गर्छ।
दुना एउटा भैँसी गाईहरू छ भने दुनीको कति पर्छ? गाईको भैँसीको अलिक फरकै होला भाउ त फरक।
अब यस्तो छ, गाईको चाहिँ राम्रो खालको गाई छ भने 40-50 हजारसम्म पर्छ।
हजुर।
भैँसी चाहिँ राम्रो खालको छ भनेदेखि अब थोरै दाम भनेको अलि नराम्रो भैँसीलाई भनेको 50,000देखि राम्रो भैँसीलाई 80-90 हजारसम्म हाम्रो गाउँमा चलिरहेको छ।
हजुर, 80-90। यो बाहेक अलावा अरू व्यवसाय तपाईँ गर्नुहुन्न?
छैन, मेरो छैन अरू छैन।
कृषि कार्यमै निरन्तरता हुनुहुन्छ होइन?
यसैमा छ।
अनि यहाँनिर बस्दा चाहिँ अब डोकोहरू पनि बुनेर बेच्नुहुन्छ कि के हो?
बेच्दिनँ, डोको बनेर बेचेको छैन आजसम्म।
हजुर,
त्यही घरको लागि, घर चलाउनको लागि यसो आफ्नो लागि।
आफ्नो लागि चाहिँ गर्नुहुन्छ। यो तपाईँ कति वर्षको हुनुभयो अहिले चाहिँ?
म 48 वर्ष भयो।
ए, कष्ट त कष्टै हुन्छ यो पेसा गर्नु।
कष्ट हुन्छ, दुःख हुन्छ, वस्तु यो पेसामा दुःख चाहिँ दुःखै हुन्छ,
हजुर, धेरै दुःख नै हुन्छ होइन?
दुःख हुन्छ। यो आम्दानीभन्दा दुःख धेरै हुन्छ यसमा।
निरन्तर भन्नाले 8-9 वर्ष भयो यो पेसामा लागेको। योभन्दा अगाडि चाहिँ कतारमा गएको थिएँ, विदेशतिर गएको थिएँ, खाडी मुलुकमा गएँ।
ए, विदेशतिर पनि जानुभयो?
त्यस्तै दुःख सुख भोगेर 2-3 वर्षमा आएँ।
हजुर हजुर, त्यसपछि आएर फेरि
त्यहाँ आफ्नो गाउँमै नै विदेशमा बस्ने पसिना आफ्नो गाउँमै नै बगाउँ भनेर यही पेसामा लागेँ।
हो, भनेपछि विदेश पनि जानुभयो तपाईँ होइन? अब विदेशमा गएर काम गर्दा र यहाँ यही पेसा गर्दामा कुन चाहिँ फरक देख्नुभयो तपाईँले? कतिको भिन्नता पाइयो?
हाम्रै गाउँमा चाहिँ पसिना बगाउँदा राम्रो,
यही पेसामा बरु लागेर पसिना बगाउँदा राम्रो भन्न चाहनुहुन्छ?
यही पेसा बसेर बस्दाखेरि राम्रो हो।
हजुर
हाम्रै आफ्नै जान छोरछोरी अगाडि बस्दाखेरि राम्रो गरिरहेको छ।
हजुर हजुर। भनेपछि तपाईँले विदेश गएर आएपछि फेरि पनि विदेश जाने अन्त केही अरू पेसा गर्ने उपायहरू अपनाउनु भएन यसमै?
मैले अरू केही पनि अप्नाइनँ, अन्त विदेश जाने नि अप्नाइनँ।
हजुर हजुर हजुर, दुःख देखेर
विदेशको दुःख देखेर त्यो दुःख देखेर विदेशमा जाने अप्नाइनँ।
भनेपछि त्यहाँ बगाउने पसिना हाम्रै आफ्नै गाउँमा बगाउँ, आफ्नै देशमा बगाउँ, केही गर्न सकिन्छ भन्ने तपाईँमा मनोबल बढेर आयो होइन?
त्यही भएर मैले यही पेसामा लागेर चाहिँ हल्का फल्का गरिराखेको छु।
हजुर हजुर। ए हस् हस् दाजु, धन्यवाद धन्यवाद।
तेस्रो पेसा पर्छ यो।
हजुर
अब यो किनभने यहाँ भोक लाग्यो भन्न पाइँदैन, डर लाग्यो भन्न पाइँदैन।
हजुर।
किनभने अब जङ्गलमा हो, भोक लाग्यो भन्न पाइँदैन। किनभने अब वस्तु कहाँ अप्ठ्यारोमा घाँस भएको ठाउँमा अथवा कहाँ तस्करहरू शत्रु भएको ठाउँमा भन्छन् भने त्यहाँबाट अगाएर निकाल्नुपर्ने हुन्छ।
निकाल्नु पर्ने।
डर लाग्यो भने एक्लै हिँड्नुपर्ने हुन्छ होइन। उही हह हो गरेर एउटा खुकुरी भिड्यो अनि आउँछ क्या भने कुहिरोभित्र डाङ डाङ डुङ यसो बोली बोल्दै सुस्याल्दै हिँड्ने हो।
ए सुचेलले बाघ भालुको जे होस् कतिको बिक्री?
छ छ छ बाघ भालुको छ, राम्रै छ बाघ भालुको।
हजुर, राम्रै छ।
उही तर्किने, अब यता पाइला रहेछ भने यता गछ भनौँ, हो गऱ्यो उता गरेर हो गऱ्यो, त्यसरी हिँड्ने।
हजुर हजुर। ए यो पेसाको लागि के कस्तो छ? सरकारी निकायबाट प्रोत्साहन कतिको मिल्छ, के कस्तो भइरहेछ?
प्रोत्साहन कहीँ केही मिलेको छैन। बाठा टाठा जान्ने बुझ्नेहरूले चाहिँ अब उयो पालिका छेउछेउ त्यताउता बस्ने बस्ती भएकोहरूले चाहिँ अब निवेदन आफ्नो चाहिँ दर्ता गरेर होइन, बोको पाए अरे, राँगा पाए अरे, गोरु पाए अरे, उन्नत जातका होइन।
हजुर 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 हजुर।
र अब गोठ दर्ता गर्नेहरूले अब बिमा भरेर चाहिँ बिमा शुल्कहरू पाए अरे। तर हामीले त्यस्तो अलिकति हाम्रो गाउँपालिका चाहिँ डाँडो एउटा हाइटै होइन, अब 3500 मिटरै हो दिम्बा डाँडा होइन।
ए
दिम्बा डाँडो कटेर जानुपर्ने कोल्टो ठाउँ गाउँपालिका भएकोले गर्दा हामीलाई गाउँपालिकाको त्यो कुनै सुविधा पनि छैन। त्यो गाउँपालिका हाम्रो गाउँपालिका चाहिँ एउटा पाहुना जस्तो छ क्या, हामी जाँदा नि अनौठो लाग्ने, त्यहाँको मान्छे कार्यालयहरू नचिनिने, कुन कार्यालय कुन हो, कुन कार्यालय कता हो, अन्धधुन्द परिने, त्यस्तो भएकोले गर्दा हामी अहिले पछाडिएका छौँ।
हजुर हजुर। अनौठो नचिने। ए हजुर, अलि पछाडि।
यो भुसिङ्गा चाहिँ एकदम पछाडिएको छ,
हजुर, त्यस्तो पहलहरू तपाईँहरूले गर्नुभएको छैन?
छैन, केही छैन, हामीले गरेका पनि छैनौँ। हामी अब आफ्नै वार्ड पालिका भन्दा पनि अलिक तल साबिक वार्ड नम्बर 3 पर्छ घर, वार्ड पालिकामा कुनै कुनै सूचना आएको टाँसिएको हुँदो रहेछ होइन। अब एक दुई दिन त्यता टाँसिएको हुन्छ, त्यहाँ सूचना छ भन्ने कुरो पनि हामी यता वस्तु गोठमा हुँदो रहेछौँ, थाहा हुँदो रहेछ। त्यो सूचना पनि त्यतै उकेर बतासले केले लाँदो रहेछ, अनि त्यो त्यतै केही छैन, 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 छैन।
हजुर हजुर, हजुर। गोठहरू दर्ताहरू केही पनि छैन? गाई बिमाहरू गर्नुभएको छैन? त्यस्तोहरू कुनै पनि छैन?
गर्नुपर्ने हो कि भन्ने सोचमा चाहिँ छु।
ए हुन्छ दाजु, धेरै धेरै धन्यवाद तपाईँलाई कुराकानीमा। साथीहरू, अब यस्तै यस्तै भिडियोको साथमा, कुराकानीको साथमा हामीहरू आइरहनेछौँ। निरन्तर हाम्रो रुरल नेपाल क्वेस्टमा साथ दिइरहनु होला तपाईँहरूले। धन्यवाद।